म तपाईँको साथीहरूको गर्दन काट्छु र माफी पत्रकार सम्मेलनमा आउँछु, मलाई कारवाही हुन्छ कि हुँदैन? कुनै पनि धार्मिक कार्यक्रममा गएर अर्को धर्मको विरुद्धमा अभिव्यक्ति दिनु, कुनै एउटा धर्मको पक्ष पोषण गर्नु, त्यो आफैमा अपराध हो।
चाहिँ नैतिक र कानुनी दुईटै रूपमा चाहिँ अब पर्यटन मन्त्रालयको कुर्सीमा बसिरहने अधिकार सुदन किराँतीलाई छैन।
नैतिक र कानुनी दुईटै रूपमा यो अपराध हो।
त्यसो भए
छैन, त्यो बस्न उपयुक्त हुँदैन। यो वास्तवमा बेलगाम घोडा उहाँ आफ्नो अध्यक्षबाट सिक्नु भएको छ, प्रचण्डबाट।
प्रचण्डबाट
जस्तै प्रचण्ड नै टुँडिखेलमा गएर त्यो जनजातिको प्रोग्राम भन्यो नि कि 5000को जिम्मा म लिन्छु, त्यो पनि त बेलगाम अभिव्यक्ति हो नि। क्रिस्चियनिटी क्याम्पेनको लिडर नै प्रचण्ड हो, त्यो भन्न खोजेको हो। भ्रष्टाचारमाथिको प्रहार गणतन्त्रमाथिको प्रहार हुनै सक्दैन। उहाँले आफ्नो र आफ्नो परिवारबाट गरिने भ्रष्टाचारको ढाकछोप गर्नेको लागि एउटा भावनात्मक, एउटा सेन्टिमेन्टल शब्द प्रहार गर्नुभयो।
गङ्गा दाहालमाथि बोल्नु भनेको गणतन्त्रमाथि बोल्नु हो, धावा बोल्नु हो।
होइन के होइन गणतन्त्रको देवी हो। 3 जना या 1 जनाको नाउँमा जे गर्नुपर्छ छुट पाइँदैन। यो कानुनी राज्य हो। प्रचण्डको सुरुदेखि दुईटा मन्त्रालयमा रस बसिसकेका छ भ्रष्टाचार गर्नलाई।
डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले इतिहासमै नसुनिएका अभिव्यक्तिहरू सरकारका तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूको अभिव्यक्तिहरू सुन्न पाइने स्थिति भएको छ। फलस्वरूप पर्यटन मन्त्री सुदन किराँतीले हिजो क्रिस्चियन नमान्नेहरू भनेको चाहिँ संविधान नमान्नेहरू हुन्, संविधान नमान्नेहरूलाई हतकडी लगाएर जेलभित्र हाल्नुपर्छ भनेर उहाँले भन्नुभयो। यसलाई कसरी लिने मन्त्रीज्यूको यो अभिव्यक्तिलाई?
यो अभिव्यक्ति संविधान र देशको धर्म संस्कृतिको विरुद्ध हो। संविधानले कुनै धर्म नमान्दाखेरि त्यसलाई कहीँ पनि हतकडी लगाउने सरकारलाई अधिकार दिएको छैन या कुनै पनि ऐन कानुनमा त्यस्तो व्यवस्था छैन। यस्तो बोलीलाई मानसिक दिवालियापन भन्छ।
मानसिक दिवालिया।
मानसिक दिवालियापन भन्छ। यो सरकार आफैमा कमजोर, दिग्भ्रमित, भ्रष्ट र मैले सुरुदेखि बारम्बार भन्दैछु, म दुईवटा मुद्दा मात्र उठाइरहेको छु, धेरै मुद्दा उठाइरहेको छैन। तपाईँहरूले इस्यु धेरै बुझिराख्नु भएको छ, तर यसको होल इस्युलाई मैले दुईवटा सब्जेक्टमा सिन्थेसाइज गरिरहेको छु।
जस्तो कि
एउटा, यो सरकार भ्रष्टाचारमा चुर्लुम डुबेको छ। जस्तै अहिले भर्खर श्रम मन्त्रालयले विदेशमा जाने श्रमिकहरूको नियमावली चेन्ज गरेर 4 गुणा बढाइदिएछ ट्रेनिङ खर्च, किनकि पुरै भ्रष्टाचारमा चुर्लुम छ। जुन देशको प्रधानमन्त्री भ्रष्टाचारमा, जुन सरकारको प्रधानमन्त्री उसको सचिवालय भ्रष्टाचारमा चुर्लुम हुन्छ भने त्यो देश, त्यो सरकारको मन्त्रीसँग कुनै आश गर्ने बेकार छ। दोस्रो कुरा के भने यो खास गरी माओवादी पार्टी नै सुरुदेखि नै विदेशीको गोदमा बसेर विदेशीको पैसा खाएर नेपालमा ध्वंस मात्र मचाएको, पहिला जनयुद्धमा गएर ध्वंस मचाएको, अहिले सरकारमा बसेर ध्वंस मचाउन खोजिरहेछ। त्यो हिजोको वक्तव्य मैले पनि भिडियो सुने।
क्रिस्चियनहरूको कार्यक्रममा दिएको वक्तव्य, क्रिस्चियन समुदायले गरेको कार्यक्रममा भनौँ न, त्यो वक्तव्य चाहिँ अन्य वक्तव्यभन्दा पृथक फरक देखियो, अलिकता चाहिँ अलिक बढी नै हो कि जस्तो पनि सुनियो।
हजुर,
यसले नेपाली अब समाज त धार्मिक सहिष्णुता भएको समाज, मिलेर बसेको जात जाति भाषा भाषी धार्मिक लैङ्गिक सबै क्षेत्र मिलेर बसेको ठाउँमा यसले के प्रभाव पार्न सक्छ, के असर पार्न सक्छ?
होइन, एउटा कुरा के भने विभिन्न धर्म प्रचारकहरूले विभिन्न धर्मकाले नेपालमा दङ्गा गराउन खोजिरहेका छन्, धार्मिक उन्माद निम्ताउन खोजिरहेछन्। त्यो उन्मादमा हाम्रो केही राजनीतिक दलका नेताहरू पनि लागेका छन्, केही समाजका अभियन्ताहरू लागेका छन्। नेपालीहरू जहिले पनि जुनसुकै धर्म, जुनसुकै जात, जुनसुकै विचारको भए पनि मिलेर बस्ने हो। नेपाली शान्तिको प्रिय, किनकि शान्तिको क्याम्पेनर नै नेपालमा शान्तिको अभियानकर्ता को थियो? गौतम बुद्ध थियो।
गौतम बुद्ध
गौतम बुद्ध कहाँ जन्मेको? नेपालमा जन्मेको।
नेपालमा जन्मेको।
र जुन बुद्धले दिएको उपदेशलाई अनुसरण गर्नुपर्ने हाम्रो नेपालीहरूले कि हामी शान्ति चाहन्छौँ, हामी कुनै किसिमको समाजमा द्वन्द्व चाहँदैन, चाहे धार्मिक नाउँमा चाहे द्वन्द्व होस्, चाहे जातीय नाउँमा होस्, चाहे क्षेत्रीय नाउँमा द्वन्द्व हुनु हुँदैन। द्वन्द्व देशको विकासमा बाधक हुन्छ, देशको समृद्धिमा बाधक हुन्छ, समाजको समग्र विकासमा पनि बाधक हुन्छ। त्यस कारणले तर हिजोको जुन पर्यटन मन्त्रीको जुन अभिव्यक्ति छ त्यो साह्रै गलत छ, अब्जेक्सनेबल छ। सरकारले, प्रधानमन्त्रीले त्यस्ता मन्त्रीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, एउटा कुरा।
अब संसारभर सबैभन्दा धेरै धर्म मान्ने क्रिस्चियनहरू छन्, क्रिस्चियनका विरुद्धमा बोल्न पाइन्छ पाइँदैन भनेर उहाँले चाहिँ त्यो खालको चाहिँ टड्कारो अभिव्यक्ति दिनुभयो।
होइन, त्यहाँ त उहाँ त कुन दिन बोलिदिनुहुन्छ कि संसार ठुलो ठुलो छन्, त्यस कारण नेपाल एक्लै बस्न पाउँछ, नेपाल पनि अरू देशलाई दिइदिनु त्यो मिल्छ के? ठुलोमा साना मिस्नु पर्ने? त्यो कहाँको हो? तपाईँलाई बताउँछु, जिउ त यति मात्रै छ, करोडमा पनि छैन।
तर उनीहरू छ कि छैन? पार्सीहरू त एकदम सानो छ, भने धर्मको पनि, इभन सिखहरू पनि एकदम थोरै छन्, जैनहरू थोरै छन्।
यहुदी नै थोरै छन्।
त्यही त भने जिउ भनेको यहुदी नै हो, अङ्ग्रेजीमा मैले भनिदिएँ। त्यो थोरै भएको के बस्न नपाउने? त्यसो भए त माइनोरिटीको देशमा बस्न नपाउने उहाँको धर्म, उहाँको अभिव्यक्ति अनुसार। त्यस कारण त्यो अभिव्यक्तिको जति निन्दा गरे पनि थोरै हुन्छ। हामी वेट एन्ड वाचमा छौँ कि सरकारले के निर्णय गर्छ, सरकारले त्यस्तालाई के कारबाही गर्छ।
जस्तो कि
अहिले संयोगले उहाँको समय ठिक भएको कारण संसद चलिरहेको छैन, न त आजै संसदमा यो बारेमा कुरा उठ्थ्यो। तर त्यसको बावजुद पनि यो राजव्यवस्था तथा सुशासन समितिको कार्यक्षेत्र परेको कारण तपाईँको मार्फत राजव्यवस्था सुशासन समितिको सभापतिको ध्यान आकृष्ट गर्न चाहन्छौँ।
तपाईँ रामहरि खतिवडाको सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहनुहुन्छ।
राजव्यवस्था, किनकि यो सार्वजनिक लेखा समितिको विषय होइन, यो राजव्यवस्था तथा सुशासन समितिको, किनकि यसले राज्यको
प्रचण्डले के एक्सन लिनुपर्छ? अब यो हिजोको जुन अभिव्यक्ति आयो, सामाजिक सद्भाव खलबल्याउने खालको, धार्मिक सद्भाव खलबल्याउने खालको,
त्यो होइन, होइन, त्यस्तालाई त प्रधानमन्त्रीले then and देयरमा त्यो बर्खास्त
त्यसो भए मन्त्री पदबाट उनलाई बर्खास्त गर्नुपर्छ, त्यो बाहेक विकल्प छैन।
गर्नुपर्छ। विकल्प छैन, अरू के विकल्प छ? फेरि अर्को दिन के बोल्ला?
आज माफी माग्न सक्छन् उनले, पत्रकार सम्मेलन गरेर एक्सक्युज गर्न माग्न सक्छन्, अनि त्यो भयो भने पनि मन्त्री पदमा यथावत राख्न सकिँदैन र।
यसै गर्छु नि दिवाजी, म तपाईँको साथीहरूको गर्दन काट्छु र माफी पत्रकार सम्मेलनमा आउँछु, मलाई कारवाही हुन्छ कि हुँदैन? माफी त कुनै चिजको औचित्य होइन नि, यो सामाजिक काम होइन नि। समाजमा गल्ती भयो माफी मागे, यो कानुनी राज्य हो नि। कानुनी राज्य त कानुन र संविधानको पालन गर्ने र कार्यान्वयन गर्ने व्यक्ति, मन्त्री भनेको कार्यकारी हो, त्यो कानुनको पालन गर्ने व्यक्ति पनि हो, कार्यान्वयन गर्नु पनि व्यक्ति हो। कानुनभन्दा माथि यो संविधानले कसैको बारेमा, चाहे राष्ट्रपति हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे मन्त्री हुन्, चाहे कुनै संवैधानिक निकायका प्रमुख हुन्, या कुनै पनि जनप्रतिनिधि हुन्, या कर्मचारी हुन्, या सुरक्षा निकाय, कानुनको मातहत रहेर, संविधानको मातहत रहेर काम गर्ने हो, आफ्नो भूमिका निर्वाह गर्ने हो।
त्यसो भए नैतिक रूपमा चाहिँ, नैतिक र कानुनी दुइटै रूपमा चाहिँ अब पर्यटन मन्त्रालयको कुर्सीमा बसिरहने अधिकार सुदन किराँतीलाई छैन।
नैतिक र कानुनी दुइटै रूपमा यो अपराध हो।
त्यसो भए
छैन छैन, त्यो बस्न उपयुक्त हुँदैन। किनभने कम्तीमा तपाईँलाई म बताउँछु कि ठिक छ, उहाँ मान्छे राम्रो होला, तर बेलगाम घोडा त हुँदैन नि। जे मन लाग्यो एउटा सार्वजनिक पद धारण गरेर
उहाँ बेलगाम घोडा हुनुभयो।
त्यो अभिव्यक्तिले के देखाउँछ? मैले पनि भिडियो हिजो राति घरमा जाँदाखेरि मैले सुनेको थिएँ।
त्यो हेरिसके पछाडि तपाईँले के अनुभूति गर्नुभयो? त्यो बेलगाम अभिव्यक्ति भन्नुभयो नि तपाईँले, त्यो चर्को भाषण हेरिसके पछाडि के फिल गर्नुभयो तपाईँले
हो त्यसलाई बेलामा होइन, एउटा कुरा के भने यो के भने यो वास्तवमा बेलगाम घोडा उहाँ आफ्नो अध्यक्षबाट सिक्नु भएको छ, प्रचण्डबाट।
प्रचण्डबाट?
जस्तै प्रचण्ड नै टुँडिखेलमा गएर त्यो जनजातिको प्रोग्राम भन्यो नि कि 5000को जिम्मा म लिन्छु, त्यो पनि त बेलगाम अभिव्यक्ति हो नि।
उत्तेजनामा आएर
उत्तेजनामा आएर जे पनि बोल्ने, यो राज्यको निकायमा बसेर अनि के भन्छ भने उच्च तहमा व्यक्तिहरू दिने अभिव्यक्ति होइन, यो सुहाउँदैन, सुहाउँदैन नि, कानुनी पाटोले पनि गलत हो नि।
प्रचण्डलाई जिसस क्राइस्टसँग उहाँले तुलना गर्नुभयो। अहिले चाहिँ जिसस क्राइस्ट भएको भए प्रचण्ड जस्तै जस्तै गुण भएका व्यक्ति हुन्थ्यो होला भन्ने खालको उहाँले आशय प्रकट गर्नुभयो।
होइन। यसको अर्थ उहाँले इन्डाइरेक्टली के भन्नु कि यो देशको क्रिस्चियनिटी कन्भर्सनको, क्रिस्चियनिटी क्याम्पेनको लिडर नै प्रचण्ड हो, त्यो भन्न खोजेको हो।
मलाई त कहिलेकाहीँ जिसस क्राइस्ट जस्तै लाग्छ प्रचण्ड भनेर भन्नुभयो। ए, क्रिस्चियनिटी क्याम्पेनको नेपालमा क्रिस्चियन मिसनरीहरूको चाहिँ संरक्षणकर्ता अथवा चाहिँ क्याम्पेनकर्ता भनेको प्रचण्ड हो,
त्यो क्याम्पेनकर्ता हो, त्यो उहाँ मेरो वर्ड होइन, सुदन किराँतीको वर्ड हो नि भन्न खोजेको हो।
अप्रत्यक्ष रूपमा उहाँले त्यो भन्न खोज्नुभएको।
किनकि उहाँ नभएको भए देशमा क्रिस्चियन बढ्थेन, त्यो भन्न खोजेको उहाँले। अब यसको अर्को रूपमा के हुन्छ भने हरेक शब्दको त्यसको आफ्नो व्याख्यात्मक टिप्पणी हुन्छ। यसको व्याख्यात्मक टिप्पणी के भने अहिलेको सरकार क्रिस्चियनिटी कन्भर्सनको लागि लागि परेको छ।
जस्तो सुदन किराँतीले आफैमा चाहिँ टीका लगाउनुहुन्न होइन, नेपाली समाज भनेको त टीकालाई सहजै ग्रहण गर्ने खालको समाज छ। विदेशबाट क्रिस्चियन आयो भने पनि टीका सहजै ग्रहण गर्छन्, तर सुदन किराँतीले टीका किन ग्रहण गर्दैनन् भन्ने चाहिँ त्यो नेपाली जनतालाई अन्तर्निहित चाहिँ प्रश्न चाहिँ थियो। तर हिजोबाट के सुदन किराँती पनि क्रिस्चियन त होइनन् भन्ने प्रश्न उठेको छ।
अब होइन, क्रिस्चियन हुनु आफैमा अपराध होइन, तर राज्यको सार्वजनिक निकायमा बसेर कुनै एउटा धर्मको पक्षपात गर्ने, किनकि हाम्रो धर्मनिरपेक्ष हो, सेकुलर हो। कुनै पनि धार्मिक कार्यक्रममा गएर अर्को धर्मको विरुद्धमा अभिव्यक्ति दिनु, कुनै एउटा धर्मको पक्ष पोषण गर्नु, त्यो आफैमा अपराध हो।
हिजो अपराध गरे त्यसो भए सुदन किराँतीले।
अपराध मैले त सुरुमै भने नि, यो कानुनी संवैधानिक रूपले पनि अपराध हो, सामाजिक र नैतिकता रूपमा पनि अपराध हो।
कहिलेकाहीँ तपाईँ पनि भाव आवेशमा चाहिँ त्यसरी आएको चाहिँ अनुभूति गर्नुहुन्न, त्यो जसरी हिजो सुदन किराँती आए,
होइन, म बोल्छु तर जसै म भ्रष्टाचारको बारेमा बोल्छु, देशको व्यथितिको बारेमा बोल्छु, तर कानुन आफ्नो हातमा लिन म चाहँदैन।
हिजो जुन धार्मिक फन्डा चलायो नि उनले, त्यो त आवेशमै थियो अथवा के थियो, उनी भित्रै लागेको कुरा पो त्यो थियो कि
अब त्यो त उहाँको मानसिक अवस्था के थियो त्यो त उहाँसँग सोध्ने हो नि, म त मानसिक डक्टर होइन नि।
होइन? तपाईँले त्यो हेरिसके पछाडि के तपाईँ त अनुमान लगाउन सक्नुहुन्छ।
एउटा कुरा होइन, एउटा कुरा के भने मैले हेरिसकेपछि यति मात्र अभिव्यक्ति दिन मिल्छ कि त्यो गलत हो, त्यो कानुनी नैतिक सामाजिक कुनै रूप दृष्टिकोणले सही होइन। एउटा जिम्मेवार व्यक्ति जसको धर्म संस्कृतिको संरक्षण गर्ने हो पर्यटन तथा संस्कृति मन्त्रालय हो, खालि पर्यटन होइन, टुरिज्म होइन। र नेपालमा जुन सनातन धर्म जुन हाम्रो नेपाल समाजले मानिआइराखेको छ धर्म संस्कृति, त्यसको विरुद्धमा अभिव्यक्ति दिने उहाँलाई कहीँबाट अधिकार पाउनुहुन्न। राज्य धर्मनिरपेक्ष, राज्य कुनै पनि धर्मलाई विरोध पनि गर्न मिल्दैन, कुनै धर्मलाई च्याप्न पनि मिल्दैन
तपाईँको अन्तिम राय भनेको अब त्यस्तो अभिव्यक्ति दिइसके पछाडि त्यो कानुन विपरीत छ, अपराध हो त्यो अभिव्यक्ति भनेको, र नैतिक रूपमा चाहिँ उनी कुर्सीमा बस्न लायक अब छैनन् भन्ने चाहिँ तपाईँको सारांश आयो होइन?
हो। हिजोको अनि त्यो भिडियो हेरेपछि, अभिव्यक्ति हेरेपछि मेरो बुझाइ त्यही हो।
अब अर्को प्रसङ्ग, अस्ति राज्य व्यवस्था तथा सुशासन समितिको बैठक सम्भवतः हेर्नुभयो होला, जहाँ प्रधानमन्त्रीलाई बोलाएर एनसेलका सम्बन्धमा प्रश्न गरिएको थियो। प्रधानमन्त्रीको प्रत्युत्तर, म दुबई छँदा नै यो डिल भएको रहेछ, म दुबईबाट आइसके पछाडि छानबिन समिति बनाउन मैले तत्काल आदेश गरेँ, तर अहिले हेर्ने हो भने म माथि र मेरो छोरी चाहिँ गङ्गा दाहालमाथि जसरी चाहिँ प्रहार भइरहेको छ, यो व्यवस्थामाथिको प्रहार हो भनेर उहाँले भन्नुभयो। गङ्गा दाहालमाथिको प्रहार व्यवस्थामाथिको प्रहार भनेर प्रचण्डले भन्नुभयो, के साँच्चीकै
होइन, यो कुनै परिवारको माथि या होइन भ्रष्टाचारमाथिको प्रहार, गणतन्त्रमाथिको प्रहार हुनै सक्दैन। उहाँले आफ्नो र आफ्नो परिवारबाट गरिने भ्रष्टाचारको ढाकछोप गर्नेको लागि एउटा भावनात्मक, एउटा सेन्टिमेन्टल शब्द प्रहार गर्नुभयो, शब्द फ्याँक्नुभयो आफ्नो तुरुपबाट कि सेन्टिमेन्ट लिएर भावनात्मक नेपाली जनताको भावनामा खेलवाड गरेर भविष्यमा पनि म भ्रष्टाचार र मेरो परिवार भ्रष्टाचार गरिरहन्छ, त्यसमा कसैले नबोलिदिए हुन्छ, त्यो गरेको। गणतन्त्र मान्ने जनता, गणतन्त्रवादी त हामी पनि हो नि। त्यो गणतन्त्रवादी भनेकोलाई गणतन्त्रको नाममा भ्रष्टाचार गर्न छुट छैन नि, गणतन्त्रको नाममा परिवारतन्त्र बढाउने छुट छैन नि। कुनै परिवार गणतन्त्रमा कारबाही हुने बित्तिकै गणतन्त्र खतरामा छ
गङ्गा दाहालमाथि बोल्नु भनेको गणतन्त्रमाथि बोल्नु हो, धावा बोल्नु हो।
होइन, के होइन गणतन्त्रको देवी हो। एउटा कुरा के भने न प्रचण्डजी गणतन्त्रको प्रतीक हो, गणतन्त्रको प्रतीक भनेको नेपाली जनता हो, गणतन्त्रको दस्तावेज भनेको नेपालको संविधान हो। त्यस कारणले उहाँले आफ्नो परिवार या आफूसँग जोडेर कि मेरो माथि कोही प्रहार नगरे, यो गणतन्त्रको प्रहार हुन्छ। जसरी पहिला पहिला के हुन्थ्यो भने युरोपहरूमा पनि थियो, जुनमा धर्मबाट शासन हुन्थ्यो, यदि शासकमाथि यदि प्रश्न उठाउँदाखेरि के हुन्थ्यो, यो धर्ममाथि प्रहार हो, यो ईश्वरमाथि प्रहार हो। यो जुन प्रवृत्ति छ यो जनतालाई, जनताको भावनासँग खेल्ने, जनतालाई अन्धविश्वासमा राख्ने, जनतासँग ब्ल्याकमेल गर्ने
त्यो भनेको ब्ल्याकमेलिङ गरी तुरुप फ्याँकेको हो, राजनीतिक खालबाट, राजनीतिक जुवाको खालबाट उहाँले तुरुप फ्याँक्नु भयो,
हो। यथार्थ त्यही हो।
सेन्टिमेन्टल तुरुप।
हजुर,
अब यसले के हुन्छ त त्यसो भए? जनताले पत्याउँछन्?
कहाँ जनता पत्याउँछ? जनता पत्याएको भए त चुनावमा पनि उहाँले धेरै मत दिन्थ्यो नि, 10% 12% जनता त पत्याएको छ, त्यो पनि उहाँहरूको एक तरिकाले कार्यकर्ताहरूले।
होइन, उहाँले त के पनि भन्नुभयो, अब हामी तिनजना मात्रै हाम्रो परिवारमा बाँकी छौँ, तपाईँहरूलाई थाहा छँदैछ। अब एकजना रेणु चाहिँ उता भरतपुरतिर व्यस्त छन्।
त तिनैजना त राष्ट्रको ढुक्टीबाट नै तलब भत्ता खाइराख्नु भएको छ, कुन आफ्नो कमाइ खाइराख्नु भएको छ? एउटा मेयरको रूपबाट, एउटा प्रधानमन्त्रीको रूपबाट, एउटा स्वकीय सचिवको रूपबाट तिनटै त तलब लिइरहेछ। 5 क्लास पढ्नेदेखि लिएर सबैले राज्यको ढुक्टीबाट तलब सुविधा सबै पाइराख्नु भएको छ, जनताको करबाट हो। राज्यको ढुक्टी आफै पैसा आउँदैन, त्यहाँ कुनै रुख छैन कि फल छ, त्यहाँ जनताको पसिनाबाट, खुन पसिनाबाट जुन कर जम्मा हुन्छ त्यसको त उहाँ बन्दरबाट गरिराख्नुहुन्छ। त्यसबाट उहाँहरूले उहाँको परिवारको जुन 3 जना बाँकी छ 3 जनाले मौज गरिराख्नु भएको छ। के छ उहाँ कहाँ श्रम गर्नुहुन्छ, उहाँ के काम गर्नुभएको छ? त्यस कारणले यो सेन्टिमेन्ट होइन। 3 जना इभन एकैजना भयो भने पछि भन्ला ज्ञानेन्द्र शाहले पनि मलाई म त एकजना छु त मलाई त अनि जे गर्नुपर्ने छुट हुन्छ भने 3 जना या एकजनाको नाउँमा जे गर्नुपर्ने छुट पाइँदैन। यो कानुनी राज्य हो। अथोरिटी विदाउट एकाउन्टेबिलिटी भन्छौँ, त्यो सबभन्दा डेन्जर हो। त्यो उहाँको छोरीले स्वकीय सचिवको रूपमा अथोरिटी विदाउट एकाउन्टेबिलिटी युज गरिराख्नु भएको छ। प्रधानमन्त्रीको सबै अधिकार युज गर्नुलाई कहीँबाट छुट छैन। स्वकीय सचिव भनेको फोन उठाउने, फोनको जवाब दिने मात्रै हो। त्यस कारणले यो जुन भइरहेको छ त्यो गलत
तिनजना मात्रै छौँ हामी भनेर त्यो निन्याउरो स्वरमा टाउको हातमा टाउकामा हात लगाएर त्यो देख्नु भएन तपाईँले?
होइन। मैले भने नि कि त्यो तपाईँको माध्यमबाट, सञ्चार माध्यम, तपाईँको माध्यम मतलब कि सञ्चार माध्यमबाट, त्यो समितिको माध्यमबाट नेपाली जनताको सिम्प्याथी लिने, उहाँ आफ्नो कुकृत्यलाई, आफ्नो भ्रष्टाचारलाई ढाकछोप गर्न प्रपञ्च मात्रै हो।
प्रचण्डले त यो लाउडा धमिजाभन्दा त 480 गुणा बढी भ्रष्टाचार गर्यो भनेर म माथि यस्तो आरोप लाउने भनेर त उहाँले भन्नुभयो नि त।
त्यो त यथार्थ भने मैले त बारम्बार भनेको छु, यो पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेदेखि त्योभन्दा ठुलो भ्रष्टाचार आजसम्म भएकै छैन। एनसेलको जति भ्रष्टाचार र एनसेलसँग उहाँको आजको साइन हो, 15 वर्षदेखि साइन हो। एउटा कुनमा स्टोरी पनि थियो
ए 15 वर्षदेखि कमाई खाने भाँडो हो त्यसो भए एनसेल प्रचण्डको लुटी खाने भाँडो भनौँ न।
उहाँ, हो त प्रचण्डको 15 भन्दा पनि सही भन्यो भने 17 वर्ष हो। अस्ति बाह्रखडी कि केमा लेखेको थियो प्रचण्डको त्यो एनसेलसँग 15 वर्षको साइन हो, तर उसले 2 वर्ष घटाइदिएछ 17 वर्षदेखि। जुन बेला गिरिजाप्रसाद कोइरालाको गभर्मेन्टमा एनसेल बेला, त्यो बेला मेरो मोबाइल थियो, कृष्णबहादुर महरा यसको मेन सञ्चार मन्त्रीको रूपमा नायक हुन्, डिजाइनर।
डिजाइनर यो चाहिँ ल्याउने।
टेलिकमलाई अस्तव्यस्त बनाउने, टेलिकम सेक्सनमा भ्रष्टाचार छिराउने, दूरसञ्चारलाई तहसनहस बनाउने, जेटिए लाएर अनि विभिन्न फ्रीमा लाइसेन्स दिने, लाइसेन्सको राज्यको ड्युटीमा राजस्व जम्मा नहुने, पछाडिबाट पैसा लिने, यो सबै स्टार्ट भएको कृष्णबहादुर महराको पालामा। गिरिजाउ किन साइलेन्ट बस्नु, गिरिजाउ प्रधानमन्त्री हुन्थ्यो कि यिनीहरू फेरि पैसा खान पाएन भने, भ्रष्टाचार गर्ने भने जङ्गल भाग्छ। गिरिजाउले भ्रष्टाचार गर्न किन छुट दिनुभयो? त्यो म गिरिजाउको एकदम नजिकको मान्छे भन्छु कि यिनीहरू पैसा खाएर भने सहरमा बस्ने यिनीहरूको बानी बस्छ, यही भ्रष्टाचारमा लटरपटर भएर जान्छ।
अलिअलि पैसा खुवाउने बानी परे पछाडि त्यो पैसाको रसमा चासीमा डुबाइदिएपछि यिनीहरू सहरमा घुलमिल हुन्छन् भन्ने चाहिँ गिरिजाबाबुको सोच।
हो, त्यस कारणले सुरुदेखि यिनीहरूको हो। त्यस कारणले मुख्य कुरा के हो भने यो भ्रष्टाचारको इस्यु जुन छ आजदेखि होइन, प्रचण्डको सुरुदेखि दुईटा मन्त्रालयमा रस बसिसकेका छ भ्रष्टाचार गर्नलाई, एउटा सञ्चार, एउटा जलस्रोत, सञ्चार र ऊर्जा या जलस्रोत भन्छ
कुन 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 मन्त्रालय, कुन कुन मन्त्रालय? सञ्चार र ऊर्जा। त्यो भएर माओवादीले सञ्चार र ऊर्जा कहिले नछोड्ने त्यो हो कारण।
हो। छोडे पनि उनीहरूलाई त्यति दिन निद्रा लाग्दैन, खास गरी प्रचण्डजीलाई। यो मैले बुझेको मान्छे बोल्दैछु। तपाईँ हेर्नु न, ऊर्जामा जति भ्रष्टाचार कहीँ पनि छैन, म त्यसको पनि अनुसन्धान गर्दैछु। र जति माओवादी मन्त्री ऊर्जाको भएछ सबै भ्रष्टाचारमा संलग्न थियो।
अहिले शक्तिबहादुर बस्नेत चाहिँ ऊर्जा मन्त्री छन्।
गएर सोध्नु न पिपिएको के रेट हुन्छ। त्यस कारण भ्रष्टाचारको लागि जुन दुईटा मन्त्रालय छानिएको छ, किनकि त्यसमा भ्रष्टाचार अर्बोको हुन्छ, अरू मन्त्रालयमा लाख करोडको भ्रष्टाचार हुन्छ, त्यहाँ भ्रष्टाचार अर्बोको हुन्छ, सञ्चारमा पनि ऊर्जामा पनि। एउटा हाइड्रो पावरको लाइसेन्स दियो त्यो पनि अर्बोको भ्रष्टाचार, पिपिए गऱ्यो भने अर्बोको भ्रष्टाचार, यो जम्मै जुन भ्रष्टाचारहरूको जुन छ त्यो उहाँले बुझिसक्नु भएको छ। त्यो भ्रष्टाचारको रस पसिसकेपछि, स्वाद चाखिसकेपछि जेले पनि उहाँलाई दुईटा मन्त्रालय चाहिन्छ।
अब तपाईँले पनि त विभिन्न ठाउँमा भ्रष्टाचार भएको छ भनेर सबै ठाउँमा भ्रष्टाचार भएको भनेर भन्नुहुन्छ, तर प्रमाण पनि कहिले ल्याउनुहुन्न, खै के भयो, कता हरायो प्रमाण?
सबै ठाउँमा कहाँ बनाएको छ प्रमाण त मैले के भने चाहिँ अदालतमा तपाईँलाई यत्रो अस्ति पनि भने एउटै कुरालाई रिपिट नगर्नु। 16 गते, यही पुस 16 गतेदेखि सर्वोच्च अदालतमा एनसेल सम्बन्धी मुद्दाको बहस सुरु हुन्छ, सुनवाई सुरु हुन्छ।
हजुर,
त्यो सुनवाईको क्रममा म भ्रष्टाचार पहिला संस्थागत रूपमा दिन्छु। नियम के हुन्छ भने कुनै पनि डकुमेन्ट छ भने पहिला संस्थागत गर्ने, त्यसपछि त्यसलाई सञ्चार माध्यमको थ्रु जनतामा प्रेषित गर्ने
16 गतेबाट एनसेलको चाहिँ ठुलो बहस छेडिन्छ अदालतभित्र, लगानीकर्तादेखि लिएर खरिदकर्तासम्म लिएर
अदालतभित्र। प्रधानमन्त्री कार्यालयदेखि लिएर सञ्चार मन्त्रालयसम्म, दूरसञ्चार प्राधिकरणदेखि लिएर ठुला कार्यालयसम्म, कम्पनी रजिस्ट्रार कार्यालय, यिनीहरू सबैलाई विपक्षी 6वटा विपक्षी बनाएको छ।
ती सबै पक्षहरू त्यहाँ बहस गर्न आउनुपर्छ। त्यो
आउनुपर्छ नि, सबैको प्रतिनिधि आउँछ या आफै आउँछ। म त आफै गर्छु,
तपाईँले पनि आफ्नो प्रमाण पेश गर्नुहुन्छ त्यहाँ।
म आफै पनि बहस पनि गर्छु। अस्ति पनि मैले बहस गरेकै हो।
फेरि बहस गर्छु।
अब सँगसँगै राप्रपाले आन्दोलन गर्ने भनिरहेछ, हिन्दू राष्ट्र र राजा त हामीले नलै छाड्दैनौँ भनेर कम्मर कसेर लागेको छ राप्रपा, के सम्भव देख्नुहुन्छ तपाईँ?
होइन, त्यो आन्दोलन कस्तो हुन्छ त्यसपछि अहिले नै टु अर्ली हुन्छ कमेन्ट। कति मान्छे राप्रपाले जुटाउँछ त्यसपछि अहिले म कुनै त्यस्तो सम्भावना देख्दिनँ।
दुर्गा प्रसाईको बल्खुको आन्दोलन देखेर राप्रपा पनि आन्दोलन गर्न हौसियो भनेर भन्छ नि मान्छेहरू,
होइन, एउटा कुरा के हो भने आन्दोलनको स्वरूप कस्ता हुन्छ होइन, अनि आन्दोलनको स्वरूप र आन्दोलनमा जनताको सहभागिता पछि मात्रै तय हुन्छ।
त्यस्तो लाग्दैन तपाईँलाई?
जनता नेपालको मालिक नेपाली जनता हो। नेपाली जनताको अधिकार छ जे पनि चेन्ज गर्ने। नेपाली जनताको सहभागिता हुन्छ कि हुँदैन अहिले नै म कसरी भन्ने? त्यो त राप्रपाको हो नि।
सहभागिता भयो भने।
राप्रपासँग जनता धेरै भएको भए त धेरै सिट लाउँथे नि, 14 सिटमा त बस्नु पर्थेन नि, 100-200 सिट त लाउँथे नि। त्यस कारणले
तर धार्मिक प्रोपागान्डा जसरी चलिरहेछ नि अहिले, जस्तो हिजो क्रिस्चियनको चल्यो, कसैले फेरि हिन्दूको चलाउन सक्ला, कसैले चाहिँ मुसलमानको चलाउन सक्ला, यसले समाज कता जाँदैछ?
हजुर यसले समाजमा द्वन्द्व निम्ताउँछ नि। धार्मिक द्वन्द्व सबभन्दा ठुलो द्वन्द्व हुन्छ, यो इमोसनल हुन्छ, यसले समाजलाई छतविछत बनाउँछ।
यसमा पार्टी पनि हुँदैन, केही पनि हुँदैन भनेर मान्छेहरू भन्छन् नि धर्मको कुरामा।
हो, इमोसनबाट चल्छ नि यो, सेन्टिमेन्ट भावनाबाट, भावनात्मक द्वन्द्व सबभन्दा ठुलो द्वन्द्व हुन्छ। त्यस कारणले हामी धार्मिक कुनै किसिमको उन्मादलाई बढ्न दिनु हुँदैन। धार्मिक सद्भाव कायम गर्नुपर्छ, धार्मिक सहिष्णुता कायम गर्नुपर्छ, समाजमा सहिष्णु भएर बस्नुपर्छ, एकअर्कोलाई स्वीकार गर्नुपर्छ। धर्म व्यक्तिगत आस्थाको कुरा हुन्छ, जसलाई जे व्यक्तिगत रूपले विचार लाग्छ स्वीकार गर्नुपर्छ। राज्यको धर्म हुँदैन, तर राज्यको बस्ने मान्छे त्यसलाई प्रोपोगेट गर्न मिल्दैन, त्यसलाई क्याम्पेन गर्न मिल्दैन।
तपाईँ जवाहरलाल नेहरू युनिभर्सिटीबाट पिएचडी होल्डर होइन, पिएचडी गर्नुभएको, भारतको राजनीति पनि राम्रोसँग बुझ्नु भएको छ तपाईँले। अब अहिले महागठबन्धन छ एकातर्फ भारतमा, अर्कोतर्फ बीजेपी छ।
हजुर,
2024मा लोकसभाको निर्वाचन हुँदैछ। सम्भवतः 24को निर्वाचनमा प्रधानमन्त्रीको रूपमा बीजेपीले मोदीलाई नै अगाडि सार्न सक्ला र महागठबन्धनको तर्फबाट चाहिँ राहुल गान्धी नै र अगाडि सर्न सक्ने सम्भावना प्रबल देखिन्छ। भारतको राजनीतिक त्यो अहिलेको फाँटलाई हेर्दाखेरिमा विश्लेषण गर्न सकिने लोकसभाको चुनावमा के हुन सक्ने अनुमान गर्न सकिन्छ?
अहिले त्यसबारेमा केही बोल्न सकिन्न। अहिले एक दुई महिना कस्तो हुन्छ, अहिले 100भन्दा बढी सांसद त्यहाँ अहिले निलम्बित छन्, त्यहाँ के हुन्छ, त्यसले कुन रूप लिन्छ।
राज्यसभा र लोकसभाका चाहिँ 141 भन्दा धेरै सांसदहरू निलम्बित भएका छन्।
हो, 137भन्दा बढी थियो, अब 140 पुग्यो होला। अहिले नै होइन, यो कुरामा तपाईँले मसँग फेब्रुअरी मार्चमा सोद्धा हुन्छ, अहिले त टु अर्ली हुन्छ। अहिले नै यसमा टिका टिप्पणी गर्न उपयुक्त हुँदैन।
निलम्बित हुनुको रिजन के होला? यत्तिका धेरै सांसदहरू, दुनियाँको सबैभन्दा ठुलो लोकतान्त्रिक राष्ट्र भनेर भनिने भारतमा
एउटा कुरा के भने कि अहिले पनि त्यहाँ लोकतन्त्र छ?
अहिले
तपाईँले सी जिनपिङको लोकतन्त्र, पुटिनको लोकतन्त्र, मोदीको लोकतन्त्र, अनि त्यो लोकतन्त्र हामीलाई नपढाउनु न। लोकतन्त्रको सर्टेन एउटा व्याख्या हुन्छ, एउटा पारामिटर हुन्छ।
भारतमा अहिले त्यसो भए लोकतन्त्र छैन। त्यसो भए लोकतन्त्र भनिन्छ तर लोकतन्त्र चाहिँ आन्तरिक।
मलाई लाग्दैन संविधानमा लोकतान्त्रिक देश होला, व्यवहारमा छैन।
अब यो विषयमा समष्टिगत रूपमा पछि बहस गर्ने भन्नुभयो।
हस् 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 हस्, तपाईँलाई पनि धन्यवाद।
आभारी छु, धेरै धेरै धन्यवाद यहाँलाई समय दिनुभयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।